यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। लाइफ न्युज च्यानलमा गवाहीद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिएको एकाउन्ट नम्बर वा ई-सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। दिदी जय मसीह, तपाईँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
जय मसीह। धन्यवाद छ।
नाम बताइदिनुहोस् न तपाईँको।
मेरो नाम शारदा सुनार हो। मेरो घर पहिला शुक्लागण्डकी 1 नयाँ गाउँ हो।
हजुर
अहिले हाल खुदीखोलामा बस्छु।
हजुर। अनि परिवारमा को को हुनुहुन्छ?
अनि त्यहाँबाट परिवारमा श्रीमान हुनुहुन्छ, छोरा छन्, अनि त्यहाँ नातिहरू छन्, बुहारी छन्, अन्त छोरी दुईवटा छन्, आफ्नो आफ्नो घरमा छन्।
ए, सबै विश्वासी हो हजुरको परिवारमा?
अन्त हुनुहुन्न, म एउटा छु परिवारमा।
ए, तपाईँ मात्रै?
हजुर हजुर, गर्नुभएको छैन।
तपाईँको श्रीमानले पनि विश्वास गर्नुहुन्न? किन त नि तपाईँ एक्लै किन विश्वास गर्न पुग्नुभयो? कसले तपाईँलाई भन्यो?
यो समय धेरै लामो छ। पहिला कति 55 सालमा मेरो आमा बिमारी हुनुहुन्थ्यो, त्यही 54-55मा।
हजुर।
अनि त्यहाँबाट बिमारी हुनुहुन्थ्यो, मेरै हातमा बिमारी हुनुभएको। आमा र म पोखरा यस्तो तिजको बजार थियो, त्यो समयमा हामी घरमा बेलाउती फल्थ्यो। अन्त आफ्नो घरको, अनि त्यहाँबाट त्यहाँ आमाहरूको त्यो एउटा बाहुनी आमा हुनुहुन्थ्यो, उहाँको घरको लिएर गएको थियौँ आमा छोरी।
अँ अँ
अन्त हामीलाई त्यस्तै समस्या थियो है घरमा। अनि त्यहाँबाट यो बेला गयो भने बिक्छ, पैसा धेरै हुन्छ भने लिएर गएको थियौँ। त्यो समयमा त्यो रामघाटमा गएको थियौँ कि त्यहाँ बजार लाग्दो रहेछ।
अँ ए
अनि त्यहाँ आमाले अनि त्यहाँबाट बेलाउती बिकेन। अनि त्यहाँबाट म त थुपुकै बसिराखेको थिएँ, मेरो बाबु नानी पाएको थिएँ, म घरबाटै गएको थिएँ। अनि त्यहाँबाट लिएर गएको थिएँ। अन्त लिएर जाँदाखेरि आमाले एउटा बेलाउती, त्यो बेलाउती भएन भनेर अब संसारको चालमा त त्यही हो नि। अनि त्यो आफ्नो गुनियाको उसले यस्तो चलाउनु भयो। अन्त चलाएर त एउटा बेलाउती खानुभयो।
अँ
अन्त खोलेर खानुभयो, खाने बित्तिकै आमाको मुख त बाङ्गो भयो है। अन्त म त्यतिखेर त अलिअलि डराएको थिएँ, त्यति डराइनँ के, किन यस्तो भयो होला भने। अनि त्यहाँबाट आमालाई त्यो बिमारहरू निस्कियो कि दुष्टले चलायो।
अँ
अनि चलाउँदा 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 धेरै बिमारी हुनुभयो। अनि त्यहाँबाट 54 सालबाट 1 साल 2 साल जति बिमारी हुनुभयो। अन्त 55 सालमा दुष्टले चलाएको, त्यो मुख बाङ्गो बनाउने, थरथरी कमाउने, अनि त्यहाँबाट बिमारी हुनुभयो।
खास बिमार चाहिँ के हो उहाँलाई त्यो? ए अँ
अनि त्यहाँबाट धेरै खोजी गरियो, धेरै लामा झाँक्री गर्ने। अनि त्यहाँबाट झाँक्री हजुरबा हुनुहुन्थ्यो, त्यहाँ राति दिनै फुक्न जानु पर्थ्यो। कहिले रक्सी लिएर जानुहुन्थ्यो, कहिले पैसा लिएर जानुहुन्थ्यो, कहिले के के लिएर जानुहुन्थ्यो, तैपनि भएन।
अँ
अनि त्यहाँबाट कहिले त 22-23 वटा कुखुरा नि काट्नुभयो। अनि त्यो पनि निको डक्टरले जचाउनु भएको, डक्टरले भन्यो अब प्यारालाइस हुन नि सक्छ, अनि त्यहाँबाट बिमार निको हुन्छ भने डक्टर दबाई खाएर कति निकै नहुने, दबाई खाएर त झन् चाप्ने।
ए, डक्टर जचाउनु जानु भएन?
अनि त्यहाँबाट त्यो घाँटीबाट निल्न नमिल्ने त्यस्तो हुनुभयो आमा।
ए अँ
अनि त्यहाँबाट त्यस्तो हुँदा हुँदै अनि त्यहाँबाट दिदीले पोखरा नयाँ गाउँमा दिदीको घर, अनि त्यहाँबाट अहिले त नयाँ गाउँ हुन्छ, पहिला त रातो पहिरामा हुनुहुन्थ्यो।
उम् उम्
अनि दिदी एकदम भक्ति हुनुहुन्थ्यो, राम के अरे राम मन्दिरहरू कहाँ कहाँ बिन्दुवासिनी मन्दिरहरू पूजा गर्न जानुहुन्थ्यो पहिला।
उम्
अन्त सुसमाचार सुन्नुभएको छ। अन्त आमा बाँच्नुहुन्छ भने सुसमाचारको लाइमा अहिले पोखरा मण्डलीमा सेवकाई हुनुहुन्छ दिदी, मेरो दिदीको नाम गङ्गा हो।
उम्
अन्त उहाँले सुन्नुभएको छ। अन्त सुनेपछि लु मेरो आमालाई सन्चो हुन्छ भने म लिएर आउँछु भने रामघाट चौध लिएर जानुभयो।
उम्
अनि त्यहाँबाट आमालाई निको हुनुभयो। अनि त्यहाँबाट आमा एक दिन दुई दिन जाँदा जाँदा निको हुनुभयो। अनि त्यहाँबाट तालचोक मण्डलीमा सेवा गर्न लाउनु भयो। पहिला त त्यो बुलो कम्पनीमा थियो तालचोक मण्डली।
उम्
अनि त्यहाँबाट त्यहाँ सेवा गर्न लाउनु भयो। अनि त्यहाँबाट आमा बुवाले विश्वास गर्नुभयो। अनि त्यति विश्वास गर्दा मलाई परमेश्वरमा त्यति मलाई जान जान्थेँ, म त चर्च पनि जान्थेँ, आउँथेँ, घरमा बस्थेँ। अनि संसारकै कामहरूमा व्यस्त हुन्थेँ, परमेश्वरको त्यो उसमा मलाई त्यति ख्याल थिएन।
उम्
अनि त्यस्तो थियो। अनि त्यहाँबाट त्यतिखेर आमा निको हुनुभयो। अनि त्यहाँबाट आमा त्यहाँबाट आमा चङ्गाइ हुनुभयो, निको हुनुभयो, स्वस्थ हुनुभयो। अनि त्यहाँबाट धेरै वर्षसम्म पोहोर परारसम्म यो लकडाउन हुँदा अघिसम्म बाँच्नुभयो है आमा है। त्यस्तो हुँदा नि निको हुनुभयो।
ए
अनि त्यहाँबाट दिदी फेरि बिमारी हुनुभयो।
अँ
आमालाई त बाटो देखाउनु, सत्य बाटो देखाउनु भयो, दिदी आफू हिँड्नु भएको थिएन, संसारमै हुनुहुन्थ्यो।
अँ
अनि दिदी दुइटै ऊ मृगौलाहरू खराब भयो पस्तारीले। अन्त यति थोरै उम्लाको दाग जति मात्रै किडनी रहेको थियो दिदी, ए के अरे मृगौला रहेको थियो दिदीको।
अँ
अनि त्यहाँ धेरै बिरामी 18 दिनसम्म हस्पिटल बस्नुभयो। अनि त्यहाँबाट निको हुनु भएन। अनि त्यहाँबाट चर्च जानुभयो। चर्च गएर एउटा अमेरिकन आउनुभयो रहेछ दबाई दिनलाई।
उम् उम्
अनि त्यहाँ जानुभयो। अनि त्यहाँबाट सानो दबाई दिनुभएछ, त्यो दबाई खानुभएछ। त्यत्रो 17 दिन 18 दिनसम्म हस्पिटल बस्दाखेरि अपरेसन गर्न नमिलेको थोरै किडनी ऊ भएर मृगौला।
अनि त्यो दबाईले निको हुन प्रार्थना गर्दा उहाँ चङ्गाइ हुनुभयो। अनि त्यहाँबाट परमेश्वरमा विश्वास राख्नुभयो दिदीले नि, विश्वास गर्नुभयो।
ए।
अनि त्यहाँबाट अहिलेसम्म दिदी हुनुहुन्छ है, जीवितै हुनुहुन्छ, नयाँ चर्चमा सेवकाई गर्नुहुन्छ।
अँ। उम्,
अनि त्यति गर्दा मलाई विश्वास थिएन कि, म जाने आउनु त गर्थेँ, अनि त्यहाँबाट मलाई त्यति विश्वास त थिएन, विश्वास त भएको म परमेश्वरमा पुरा भरोसा थिएन।
उम्,
अनि त्यस्तो गरेँ। अन्त त्यहाँबाट मेरो श्रीमान बिरामी हुनुभयो, त्यति बेला नै आमाले यो बाइबल राख निको हुनुहुन्छ भनेर यस्तो ब्यागमा बोक्दै हिँड्दै गर्नुमा धेरैजनाले भन्नुभयो। अन्त यो त के अरे यो धेरै राम्रो हुन त भए पनि यो लिएर त के अरे पूजाआजा गर्न पाइँदैन, यस्तो गर्न पाइँदैन, नलिउ भन्ने सबैले कराउने। अनि त्यसो गर्दा कहिले कहिले मान्नुहुन्थ्यो, कहिले मान्नुहुन्थेन।
उम्,
उहाँ पनि बिसेक हुँदै जानुभयो। अनि त्यहाँबाट नि म कहिले कहिले चर्च जान्थेँ आउँथेँ। अनि त्यहाँबाट घर उता चर्चमा जाँदा चर्चकै हुन्थेँ, घरमा आउँदा संसारमै रमाउँथेँ कि।
उम्, ए।
अनि मलाई त्यस्तो थियो। अनि त्यस्तो गर्दा गर्दै अनि मेरो नानीलाई त्यहाँ पछि फेरि मेरो नानीलाई यस्तो जेठको समय थियो, हामीले तरकारी ल्याएको थियौँ, निहुरो ल्याएको थियौँ, नानीले निहुरो केलाउँदै थिइन्। अन्त म खाना खाएर खाटमा पल्टिएको थिएँ, अनि हेडफोन लगाएको थिएँ कानमा, अन्त सानो नानी लिएर सुतेको थिएँ, बाउ छोरो थिएँ, नानी अब भोलि त तरकारी बनाउनु पर्छ आली खन्न जानलाई। अनि बनाउँथेँ, चट्याङ आयो, चट्याङ आएर झ्याप्पै त्यो टाँसमिटाएर परेछ पानीको थप्रेकोमा।
अँ, अँ,
अनि नानीलाई त हानिदियो, हानेर गएर नानी त सिधै गएर चुल्हाको छेउमा ठोकिँदैन, नानी त चिसो हात खुट्टा केही पनि छैन जस्तो भयो कि मेरो नानीको।
अँ,
अब मेरो नानी छैन जस्तो भयो, ठुलो नानी त्यस्तै 15-16 वर्षको थिइन् होला। अनि त्यस्तो भयो। अनि त्यस्तो हुँदाखेरि नानीलाई अनि एउटा मैले त परमेश्वरले त्यो मलाई ज्ञान बुद्धि त पहिल्यै दिनुभएको रहेछ। अनि केही पनि होइन, बाइबल थियो एउटा सानो, अन्त बाइबल निकालेँ, आमाले दिनुभएको थियो मलाई पहिल्यै बाइबल निकालेर अनि त्यहाँबाट टाउकोमा राखेर अन्त जान नजानी प्रार्थना गरेँ।
अँ,
अनि त्यहाँबाट फोन लगाएँ, एउटा फोन त खाइदियो चट्याङले, चार्जमा नानीले झिक्न लगाएको, अर्को फोन गरेँ, अन्त आमाले प्रार्थना गरिदिनु। अन्त पछि त नानी त गरेँ बिम्जे, धेरैजना कतिजना बित्नु भयो त्यतिखेर, धेरै नानीहरू पनि बित्नुभयो, कुनैलाई बिमारी हुनुभयो त्यो चट्याङले गर्दा। अनि मेरो नानीलाई परमेश्वरले बचाउनु भयो। अनि त्यसो गर्दा मलाई विश्वास थिएन क्या, विश्वास त भएको कस्तो कस्तो अधुरो विश्वास जस्तो कि पुरा थिएन।
अँ, ए। अँ, अँ,
अनि त्यहाँबाट मेरो बाबु बिमारी भयो फेरि। अनि त्यहाँबाट घर बनाउनु भत्काइयो, सासू बित्नुभयो। अनि सासू बित्दाखेरि ससुरा बित्नुभयो, त्यो समय नि सबैलाई भाँडा पुग्यो, मलाई खाना पकाउनु भाँडै पुगेन, त्यो ताउलाहरू पुगेन।
उम्, ए।
अनि मैले आफ्नै भाँडा पकाएर खाएँ। अनि त्यहाँबाट फेरि पछि घर भत्काइयो, सासू बित्नु भएको एक वर्षमा घर भत्काइयो।
अँ,
अन्त भत्काउने बेलीमा श्रीमानले भत्काउनु छाना फाल्नु भएको थियो, उहाँको त देउराहरू चलेन, देउराहरू समात्यो।
ए।
अनि त्यहाँबाट म त परमेश्वरको छोरी हो नि, म गर्छु यो काम पुरा अनि मलाई आयो कि मनमा।
अँ,
अनि त्यहाँबाट आयो, अन्त श्रीमानलाई अब चलाउनु नभएपछि खेताला खोज्दा खेताला पनि नपाउने, त्यो दुष्टले रोकेको रहेछ, खेताला खोज्छ आउँछु भन्छन्, भोलिपल्ट आउँदै आउँदैन। लो नआऊ, फेरि भूकम्पमा परेको घर, लो नआऊ त नि, म परमेश्वरको छोरी, म गर्छु, मलाई के गर्छ अहिले, म गर्छु भने त्यो पुरै सिधै पाउसम्म घर भत्काएँ, पुरानो घर।
अँ, अँ,
अन्त भत्काएर जग पनि मैले खनेँ, अनि जाली पनि मैले बुनेँ रडको।
उम्,
अन्त त्यो टाइपिङ कस्नु पर्ने नि त, त्यो ऊ बनाउनु पर्ने त्यो भूकम्पको, अन्त त्यो बनाएँ।
उम्,
अनि त्यहाँबाट हजुरले सक्नुहुन्छ भने यो मसला बनाइदिनु, नत्र सबै म गर्छु भने म आफैले बनाएँ, त्यो पुरै बनाएँ। अनि त्यो बनाउँदा जग हाल्दाको दिनमा त मलाई त खुनै बमिट भयो।
उम्,
अन्त म प्रार्थना गरेँ, तैँले मलाई सक्दैछ, मलाई जित्दैनस्, म परमेश्वरको छोरी हो, म चर्च पनि हिँडेको छैन।
ए।
अन्त मलाई विश्वास त्यति थियो कि। अन्त आमा बुवा जानुहुन्थ्यो चर्च, अन्त उहाँ गएर भजन गाइन्थ्यो, अनि त्यहाँबाट त्यो बसिन्थ्यो सङ्गति बस्दा मलाई विश्वास थियो। अनि त्यसो गरेँ, अनि त्यस्तो भयो। अनि त्यस्तो हुँदा नि मलाई परमेश्वरको छोरी रहेछ र मलाई केही गर्न सकेन। अन्त म निको भएँ। अन्त त्यो कसेँ, त्यहाँ त बुढो श्रीमानको हात गोडा चल्दै चलेन, अन्त देब्रे हरै चलेन। अन्त नचलेपछि त अब के गर्ने है। अन्त यता बाबु पनि पस्तारी भयो, त्यही समयमा बाबुलाई पस्तारी देखा पर्यो।
उम्,
अन्त एकैचोटि त्यो समय होला नि त्यस्तो। अन्त बाबु बिमारी भयो, अन्त उपचार गर्दा गर्दा बाबुलाई, अन्त बाबु नि निको भयो। अन्त त्यहाँबाट निको भएपछि अन्त एक दिन घरै बसिराखेको थिएँ तल यहाँ खुदी खोलामा। अन्त खुदी खोलामा बसिराखेको, श्रीमान गाउँमा हुनुहुन्थ्यो, छोराबुहारी माइत गएको थिएँ, त्यहाँ बसिराखेको थिएँ। अन्त त्यहाँबाट खाटमा बसेँ, अन्त जिटिभी खोलेर हेरेको त अन्त बजेन्द्र सिंहको त्यो ऊ आएर रहेछ, गवाई आएर, गवाई होइन वचन आएर रहेछ।
उम्, वचन।
अनि मैले धेरै जसो हेर्थेँ त्यही टिभीमा, त्यही हेरिरहन्थेँ। अन्त आएर रहेछ, यो खाटमा बस्छु पनि मसँगै बोल्नु भयो जस्तो लाग्छ, त्यो लोबेडामा बस्छु मैले विचारै गरेँ कि मैले परमेश्वरको परीक्षा गरेँ जस्तो विचार गरेँ, लोबेडामा बस्छु नि मैतिर बोल्नु भयो जस्तो लाग्छ। अनि त्यो गएर फेरि मोडामा बसेँ, त्यहाँ पनि मतिर बोले जस्तो लाग्छ। अनि त्यहाँबाट यही उपवासको बारेमा भन्नुभएको थियो।
उम्,
अनि त्यहाँबाट त्यो दिन बिहिबार त्यसो भन्नुभएको थियो। अनि त्यहाँबाट शुक्रबार म उपवास बसेँ, अन्त म गाउँमै गएँ, त्यही गाउँको लागि उपवास बसेको, म त्यही गाउँमा जान्छु भनेर गाउँमा गएँ।
अँ,
अन्त 12 बजीसम्म पानी पनि खाइनँ। अनि त्यहाँबाट गएर अन्त नस्पति फल थियो, त्यो नस्पतिको दाना एउटा खाएँ। अनि त्यहाँबाट गाडी चढेर तलै आएँ। आएर अन्त त्यो दिन भयो। अनि त्यहाँबाट मैले विश्वास गरेँ। अनि 3-4 दिन 5 दिनपछि त सिमरा 12बाट दुईवटा बाबुहरू आउनुभयो रहेछ यहाँ खोलामा काम गर्नको निम्ति।
उम्,
अनि त्यहाँ बन्द भएछ, बन्द भएर त्यो बाबुहरू त्यहाँ बस्नुभएको। अनि त्यो बाबुहरू पाएँ। अन्त गएर घर बनाउँदाखेरि त्यही 6-7 जना लिएर जाँदाखेरि बनाइयो। अनि त्यो घर बनाएपछि अन्त मलाई विश्वास भयो, अब परमेश्वर महान हुनुहुन्छ है, कहाँ कहाँबाट जुटाउनु रहेछ, उहाँमा उपवास बसेर विश्वास गरेँ भने विश्वास भयो।
उम्,
अनि त्यहाँबाट आज गयो भोलि गयो गर्दा गर्दा मुसिर लाग्यो है, साउनबाट हो, साउनबाट मुसिर लाग्यो। मुसिरमा नानीको घरमा गएँ, नानी हुनुहुन्थ्यो, हाम्रो बाबा परमेश्वर हुँदाखेरि जानुभएको थियो, उहाँसँगै देखेको थिएँ रिठेपानीमा। अन्त नानी तारा नानीको घरमा गएँ। अन्त नानी हजुर कहाँ जानुहुन्छ चर्च भनेको, तालचोक जानुहुन्छ भन्दा होइन म पाउरस भन्नुभयो। अनि म पनि जान्छु, म पनि परमेश्वर छोरी, परमेश्वरले मलाई यति धेरै सुरक्षा दिनुभयो है, अनि म पनि जान्छु भनेर अन्त नानीसँग पाउरस चर्चमा आएँ। अहिले कति 2076 सालमा हो म परमेश्वरमा अगाडि बढेको।
ए
पाउन त मैले 55 सालबाटै परमेश्वरलाई चिनेको, म अगाडि बढेको भने 2076 सालमा।
76बाट।
अनि त्यहाँबाट 76 77 सालमा मैले बत्तिसमा लिएँ। अन्त परमेश्वरमा राम्रो छ, म एक्लो विश्वासी छु। मेरो नानी आएको थिइन् त्यही 6-7 महिना, अन्त उनी फेरि संसारमै फर्किन है, उसले नजाने कारण। अनि मलाई ढुक्क छ, म घरमा सबैजनाले घृणा गरे पनि, हेला गरे पनि, मलाई होच्याए पनि, मलाई गाली गरे पनि मलाई केही लाग्दैन, म खुसी छु। हँस हजुर
भनेपछि हजुरलाई होच्याउने घृणा गर्ने काम चाहिँ भइरहेछ
हुन्छ भए पनि मलाई खुसी छ। मेरो देवरहरू बोल्नुहुन्न, ज्वाइँहरू बोल्नुहुन्न, राम्रोसित बोल्नुहुन्न, मलाई खुसी छ।
भन्नाले क्रिस्चियन, हजुर क्रिस्चियन भएको कारणले।
म परमेश्वरको छोरी हुँ त। अनि मलाई धेरैजनाले हेला गर्नुहुन्छ, घृणा गर्नुहुन्छ, मलाई दुःख लाग्दैन, म खुसी छु। म परमेश्वरको छोरी हुनाको कारण म संसारको होइन नि त। त्यही भएर जस्तै उसले हरिणले पानीको तिर्सना गर्छ भन्ने भजन सङ्ग्रहमा छ नि, त्यस्तै म परमेश्वरमा तिर्सना गरेर हिँड्नेछु नि उहाँमा। त्यही भएर मलाई घृणा गर्नुहुन्छ नि गर्नुहुन्छ, मलाई ठिक छ। मैले निश्चय पनि गरेको छु। भजन 100 के अरे 504 छ नि, मैले निश्चय गरेको छु। दुःखमा होस् सुखमा होस्, म घर खाना छ भने ढुक्का छु, छैन भने ढुक्का छु। म पानी पिएर नि म बस्न सक्छु। परमेश्वर हुनुहुन्छ मेरो साथमा, मलाई आनन्द छ।
तपाईँको श्रीमानले के भन्नुहुन्छ तपाईँलाई?
कहिले कहिले जान्छु भन्नुहुन्छ, कहिले कहिले छोडिदेऊ त्यस्तो राम्रो होइन, संसारमा लाउन पाइएन, खान पाइएन, त्यही संसारको रमझम खोज्नुहुन्छ, त्यही हो।
ए सुसमाचार सुनाउनु भएको छ कि छैन तपाईँले?
सुनाउँछु, आउनुहुन्छ कहिले कहिले, कहिले कहिले फेरि त्यही अन्त समय समयमा होला दुष्टले चलाउँछ फेरि, अन्त समय समय त्यस्तै हुन्छ, अनि त्यही भएर फेरि फर्किनुहुन्छ।
तपाईँलाई परमेश्वरले के वरदान दिनुभएको छ?
परमेश्वरले मलाई वरदान त दिनुभएको छ है, रोगी बिमारीहरूलाई प्रार्थना गर्ने वरदान दिनुभयो है।
ए
अन्त मेरो गाउँमा पनि यहीँ म अग्रजनसितै सोधेर गएको, मेरो नातिनी थियो ममता भन्ने, अन्त परमेश्वरले देखाउनु भयो।
निको पनि हुन्छन्?
अनि त्यहाँबाट यहीँ सल्लाह गरेर म यसरी जान्छु भनेको जाऊ भन्नुभयो। अनि त्यहाँबाट गएर प्रार्थना गरेँ। अब शरीर त बचाएँ, आत्मा बचाउन सकेको छैन।
ए
ऊ निको त भइन्, 2 महिनासम्म थलो परेको बिस्तारामा दिसो पिसो भएको मान्छे निको भयो, 20-22 वर्षको नानी, उसको शरीर त बचाएँ, आत्मा बाँच्न सकेको छैन, विश्वास गर्न सकेको छैनन्।
विश्वास गर्नुभएको छैन। अब तपाईँको प्रार्थनाको विषय के छ?
मेरो प्रार्थनाको विषय त्यही, मेरो परिवार, मेरो श्रीमानले परमेश्वरमा पाउन सकेको हुन् भने त्यही हो।
प्रभुलाई पाउन सकेको होस्।
अरू परमेश्वरले दिइराख्नु भएको छ, आनन्द दिनुभएको छ, शान्ति दिनुभएको छ। म दुःखमा सुखमा परमेश्वरमा आनन्द छु, आनन्दित छु।
हुन्छ दिदी, धन्यवाद छ, तपाईँले गवाई दिनुभयो।
जय मसीह,
तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। जय मसीह।
जय मसीह, जय मसीह।